युवाप्रति नेकपा एमालेको त विश्वास त अब भएरै होला सायद। अस्तिको हाम्रो महाधिवेशनमा युवावर्गलाई अत्याधिक चाहिँ अगाडि ल्याइएको छ सङ्ख्यामा पनि, र अहिले हाम्रो अब जस्तो आउने निर्वाचनमा पनि युवालाई चाहिँ पहिलाको तुलनामा लगभग डबल त्रिबलै अगाडि छ होला सायद।
हजुर, जस्तो तपाईँ नेकपा एमालेको युवा नेतृत्वको रूपमा हुनुहुन्छ, पार्टीको नीति नियम अनुसार युवाहरूको सहभागिता कसरी सुनिश्चित गर्नुहुन्छ तपाईँले? जस्तो एउटा भोलिन्टियर केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ तपाईँले, यसको हैसियतले पनि।
म अहिले आफू पनि भोलिन्टियरमा हुँदाखेरि अब युवाहरूको सबै कुरामा सुनिश्चितता चाहिँ राम्रै दिएको छ अहिले पार्टीले। युवावर्गदेखि लिएर हाम्रो जस्तो जेन्जीकै कुरा गर्नुहोस् होइन, उमेरको कुराले भन्दैछु, जेन्जी समूह भनेर 40 देखि अझ तलपट्टिको त अहिले त तपाईँको लगभग केन्द्रीय कमिटीमा नै 40 वर्षभन्दा मुनिको पहिलाको तुलनाको भन्दा पनि धेरै पनि छ र अरू पार्टीको भन्दा पनि धेरै छ।
जस्तो जेन्जीको कुरा आएपछि जेन्जी आन्दोलनले युवा नेतृत्वहरूको भूमिका उजागर गरेको थियो होइन, तपाईँको दृष्टिकोणमा आन्दोलनले युवा सहभागितामा कस्तो प्रभाव पारेको छ त? यो जेन्जी आन्दोलन भयो नि जुन।
त्यसपछि जेन्जी आन्दोलनपछि
हजुर। हजुर।
भूमिका चाहिँ अब जेन्जी आन्दोलनलाई चाहिँ हामीले र हाम्रो पार्टीको नेतृत्वले चाहिँ जेन्जीको आन्दोलनलाई चाहिँ जेन्जीको आन्दोलन भनेर चाहिँ हामीले लिएको छैनौँ। यो एउटा चाहिँ घुसपेटदेखि लिएर के भन्छ यो वैदेशिक हस्तक्षेप त्यो रूपमा हामीले चाहिँ लिइरहेको कन्डिसनमा युवा वर्गहरूको अब त्यसपछि चाहिँ महत्त्व चाहिँ दिनुपर्दो रहेछ, युवालाई पनि स्थान चाहिँ दिनुपर्दो रहेछ भनेर हामीले त्यसरी चाहिँ मूल्याङ्कन र स्थान पनि हाम्रो पार्टीले श्रद्धेय हाम्रो केपी ओलीले नै दिनुभएको छ अहिलेको कन्डिसन नै।
हजुर।
अभियसली एउटा हिजो चुनाव हुँदाखेरि अधिवेशन हुँदाखेरि गुट त अब भइ नै हाल्छ, तर त्यसपछि चाहिँ अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष श्रद्धेय हाम्रो केपी शर्मा ओलीले चाहिँ सबैलाई मिलाएर नै लिनुभएको छ। यसमा यहाँ होइन त्यो हिजोको प्यानलकोले पाएको छैन, केही गरेको छैन भन्ने कुरो यो अरू पार्टी र एमालेलाई कुभलो चिताउने र फेरि पनि फुटोस् भन्ने मान्छेहरूले मात्रै यो राखेको यो प्रोपोगान्डा मात्रै हो। पाउनुभएको छ यो स्थान एकदम मजाले।
भनेपछि अब
यो बालेन शाह भन्ने यो वास्तवमा यो सिआइएको म चाहिँ यो एउटा एजेन्ट हो भन्ने भन्छु। यो लुसिफर हो यो मान्छे। हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो र हाम्रो सचिवज्यू महेश बस्नेतले पनि उहाँलाई लुसिफर भनिसक्नु भएको छ। र उहाँहरूले गर्दामा हाम्रो पार्टीलाई कुनै पनि असर गर्ला भन्ने छैन। हो, अरू पार्टीहरूलाई अरू कसैलाई असर गरेको छ होला, त्यो आफ्नो ठाउँमा छ, नत्र यिनी नयाँ दलहरू मिलेर आउने उ गर्ने भन्ने कुराहरू हामीलाई खासै असर केही पनि पर्दैन। यो कुरामा चाहिँ नेपाली जनता र समग्र चाहिँ के विश्वस्त र हामीले चाहिँ के दिलाउन चाहन्छौँ भने हामी चाहिँ एक नम्बर पहिलो पार्टी भएरै आउँछौँ सिङ्गल चुनावमा लड्दाखेरि पनि, चाहे त्यो रासोपा होस्, रासोपामा त्यो आएर ट्रम्प त्यो बालेन मात्रै किन र ट्रम्प आएर मिले पनि हामी नेकपा एमाले चाहिँ एक नम्बरै हुन्छौँ। चुनाव नहुँदै यसले जित्छ भनेर भन्ने मान्छेहरूलाई चाहिँ अब मैले के भनौँ है, अब इक्जामै नदिएर म त डिस्टिङसन हान्छु भन्ने मान्छेहरू पनि देखिएका छन् होइन। अहिले चाहिँ यो के हो भनेपछि भ्रमको एउटा चाहिँ खेती गर्न खोजिएको मात्र हो।
यो बालेन्द्र शाह भन्ने यो लुसिफर, यो गजडी, यो ट्यापे भन्ने मान्छे जो अब एउटा त्यो गाँजा नभएर बाँच्नै सक्दैन भन्ने पनि सुनिएको छ होइन, के कस्तो हो। अब उहाँले केपी शर्मा, श्रद्धेय केपी शर्मा ओलीसँग उहाँले चाहिँ लड्छु भनेर त्यो चाहिँ एउटा दिवा सपना पनि होइन उहाँको, त्यो सपना पनि होइन। उहाँलाई चाहिँ त्यो भन्यो भनेपछि अहिले चाहिँ यो के भइदियो भनेपछि सोसल मिडियामा त्यो भाइरल कसरी हुने भनेर के, अब त्यो टाइपको मान्छेको तुलना कहाँको केपी ओली अनि कहाँको यो गजडीको कुरा सुन्नै भएन। अब तपाईँ भन्नुहुन्छ भनेपछि हाम्रो श्रद्धेय केपी ओली पनि युवा र अब बुढाका कुराहरूको आयो होइन। हिजो भर्खर मात्रै पनि 3:30 बजेसम्म मिटिङमा हुनुहुन्थ्यो हाम्रो श्रद्धेय केपी शर्मा ओली। बिहान 6 बजे धेरैमा उहाँको सुताइ 2 घन्टा 3 घन्टा छ। यो चुनावका बेला मात्रै होइन कि यो अहिले आउन लागेको छ, यो रणनीति गराउनलाई होइन, उहाँको अध्ययन त्यही छ, त्यो टाइपको अध्ययन हुनु पर्यो नि। अनि त्यसलाई चाहिँ अब जसको ऊ पनि छैन अनि त्यसलाई चाहिँ बुढो भन्ने, बुढो कसरी भन्ने? उमेरले गर्दैमा बुढो हुन्छ मान्छे? अहिले चाहिँ यहाँ हामीलाई चाहिँ उमेर चाहियो हो कि विवेक चाहियो हो? हामीलाई युवा छ भन्दैमा त्यो युवा जसले अब एउटा गाँजाको तालमा बोल्ने, गाँजाको नसामा बोल्ने, अनि त्यो मान्छेले चाहिँ अनि होइन म त युवा हो, भोलि त म त अब महानगरलाई धेरै बनाएँ, अब त झापालाई बनाउँछु, त्यसपछि प्रधानमन्त्री भएर उहाँले चाहिँ नेपाललाई बनाउँछु भनेर लाग्नु भएको सुनिया छ कुरा चाहिँ होइन। तर अब खै काठमाडौँमा पनि केही गरे जस्तो त लाग्दैन त्यति पनि है। भनेपछि अब भोलि अब त्यो चुनाव जित्ने अनि फेरि प्रधानमन्त्री हुने भन्ने कुरा त अब सायद असम्भवै होला। त्यो जानु हुँदैन, त्यो 100% जानु हुँदैन उहाँ, त्यो भ्रम मात्रै हो क्या भने नि। अब हामीले चाहिँ अब तत्काल तुरुन्तै अहिले यो राष्ट्रिय यो समस्या हो, यो आजबाटको समस्या होइन होइन। यो समस्यालाई अहिले भर्खरै तुरुन्तै भोलि हाम्रो सरकार नेकपा एमालेको सरकार आउँदै गर्दा केपी ओली फेरि पुनः प्रधानमन्त्री हुँदै गर्दा तुरुन्त अब भोलि टिकट काटेर युवाहरूलाई फर्काउन सक्छौँ भन्ने त त्यो हुँदैन नै। त्यो बिस्तारै हुने एउटा प्रक्रियामा हुने कुरा हो, बिस्तारै डेभलपमेन्टतिर जाने, अनि त्यसपछि युवाहरूले सिर्जना रोजगारको अवसरहरू पाउने, अनि त्यो निरन्तर बिस्तारै चल्ने प्रोसेस हो क्या। एकैचोटि कायापलट अब आज कुरा गर्यो भोलि बिहान पुरा हुने कुरा त होइन नि हो। सपोज तपाईँका के नयाँ दलहरूले अहिले भर्खर रासोपा भन्ने यो ठगको सभापतित्वमा एउटा रासोपा भन्ने जुन पार्टी छ नि, अब नाम के भन्नु, अब त्यो ठग भनेपछि अब नेपाली जनता सबैले बुझ्छ होइन, बुझ्नु भएको छ भनेपछि अब उहाँहरूले भन्न सक्नुहुन्छ ठगेपछि न हुने हो कि ठग्नु पर्यो होइन, ठग्नु पर्यो, ठगेपछि चाहिँ अनि बल्ल त्यसपछि युवाहरू सब रोजगार हुन्छ। ठग्नै पेसा बनाएपछि हुन्छ होइन भनेपछि हाम्रै पार्टीबाट, हाम्रै पार्टीको नेतृत्वबाट युवाहरूले रोजगार पाउनुहुन्छ। भोलि बिस्तारै गर्दै गर्दाखेरि फर्किने भन्दा पनि हामीले विदेशी भएका युवाहरूलाई फर्काउने भन्दा पनि नपठाउनेतिर चाहिँ लाग्नुपर्छ। र त्यो कुराहरू हाम्रो पार्टी नेकपा एमाले भन्दा अर्को कुनै पार्टीबाट यो सम्भव छैन पनि। र अब उहाँहरूका कुराहरूमा त कुरा कस्तो छ भने चाहिँ ल गाँजा खेती गर्ने, गाँजाले अनि त्यसपछि ट्याक्क बनाउने, गाँजाको यत्रो ऊ छ त्यसलाई औषधि बनाउने के बनाउने भन्ने कुरो उहाँको छ। अब इन्जिनियर पढ्नु भएको मान्छे अब उहाँ चाहिँ अब साइन्टिस्ट चाहिँ जसरी कुरा गर्नुभएको छ के अरे। चुनाव अब नजिकै गर्दा चुनाव त भर्सक हुँदैन नै, सायद उहाँहरूले नै अब अहिलेको यो सरकारले चुनाव बनाउनुहुन्छ जस्तो लाग्दैन, किनभने त्यो ल्याकत छैन उहाँहरूमा चुनाव बनाउने भनेर, होइन। कसरी बनाउने चुनाव? न सुरक्षा छ देशमा, न पुँजी छ, होइन। हाम्रो सर्वप्रथम त हाम्रो त चुनाव भयो भने चुनावमा त हामी जाने नै हो, त्यो अनुसार हामीले तयारी पनि गरिसक्यौँ। सम्भवतः अब नामावलीहरू पनि को कहाँबाट उठ्ने भनेर लगभग कन्फर्म पनि हामीले गरिसकेका छौँ। तर यो देशलाई अहिले यत्रो आर्थिक सङ्कट, जसले देश जलाए हिजो, आर्थिक सङ्कट, एक त देश भर्खर विकासको फड्कोमा हिँड्दै थियो, दौड्न मात्रै बाँकी थियो, तर सिंहदरबार, सर्वोच्च अदालत जस्ता हाम्रा अब गहना, होइन, त्यस्ता चिजहरू जलाइसकेपछि अब चुनाव गराउनुभन्दा हाम्रो मेन चाहिँ संसदलाई चाहिँ पुनर्स्थापना गराउने चिज चाहिँ हाम्रो मेन चाहिँ हो। यदि इनकेस त्यो भइदिएन, अब वैदेशिक शक्तिदेखि लिएर अब यिनी चलखेल गर्नेहरू, ठग लुटेरा, होइन, यो देशद्रोहीहरूले गर्दामा चाहिँ अब भइदिएन भनेपछि चाहिँ अब चुनावमा जाला। भोलि चुनावमा जाँदाखेरि देशले कतिको अझ आर्थिक भार बेहोर्नु पर्ने हो, होइन, कतिजनाले अझ देश के अरे ज्यान गुमाउनु पर्ने हो, त्यो कुराहरू अझ त्यो हाम्रो अझै रिस्क छ, धेरै रिस्क छ। त्योभन्दा बढी त अब राम्रो भनेको त अब अहिले तपाईँको संसद पुनर्स्थापना होस् भन्ने नै हो। संसद पुनर्स्थापना धारा र हाम्रो उसको संविधानको अनुसारले त हुने नै हो, तर यहाँ त अहिले न्यायाधीशलाई धम्की दिन थाले हेर्नुहोस् है। अब यी सुदन गुरुङ भन्ने जस्ता यिनी जेन्जीका नाममा डुप्लिकेट जेन्जी बनेका उहाँहरू जस्ता मान्छेहरूले चाहिँ न्यायाधीशलाई चाहिँ ज्यान मार्छु भन्न भन्ने, होइन, कोही मान्छेलाई पुलिसलाई चाहिँ, होइन, हिजो देश जलाउने मान्छे, सर्वोच्च जलाउने मान्छेलाई, अनि त्यसपछि संसद भवन जलाउने मान्छेलाई कारबाही के अरे जेलमा ल्याउनुपर्छ, कारबाही कानुनभित्रमा ल्याउनुपर्छ भन्दाखेरि उहाँहरूलाई थ्रेट छ, मार्छौँ काट्छौँ भन्नेसम्म अब गएको रहेछ। न्यायाधीशहरू जस्तो न्याय प्रणालीमा लागेका न्यायाधीशहरूलाई चाहिँ उहाँहरूलाई त्यत्रो खालको धम्कीहरू पनि दिने गरिएको छ। अझ बिचरा आउन सक्नु भएको छैन, भन्न सक्नु भएको छैन खुलेर, होइन। सबै यो कुराहरूले गर्दामा कस्तो छ भने चाहिँ अहिले चाहिँ देश, हाम्रो देश चाहिँ वास्तवमा अरू देशबाट हामी चाहिँ पूर्ण रूपमा हाम्रो देश नेपाल भन्न रहने स्थिति भएको छैन जस्तो लाग्छ है। देशलाई माया गर्ने मान्छेहरूले चाहिँ हामी जस्ता, तपाईँ हामी जस्ता देशभक्त, देशलाई माया गर्ने मान्छेहरूले चाहिँ आज देश भोलि रहला कि नरहला, होइन, नयाँ शक्ति भन्छन्। ती नयाँ शक्तिको पनि हिजो देखिया होइन, हिजो देखिएको होइन। के थियो त? गृहमन्त्री नै चाहिने रहेछ उहाँलाई, उहाँलाई मन्त्री नै चाहिँदो रहेछ, उहाँहरूलाई पनि चाहिँदो रहेछ त त्यही कुर्सी, होइन। त्यो भएको भएर पुराना दल चाहिँ यस्ता उस्ता यिनीहरूलाई चाहिँ कुर्सी रे भ्रष्टाचार गरेर, भ्रष्टाचार गरेका छन्, भ्रष्टाचार भएका मान्छे कारागारमा छन्, होइन, पुरानाहरू भएका छन्, कतिपयको छानबिन भइरहेछ, छानबिन हुन्छ। नयाँ आउनेको पनि त को चोखो छ र अहिले? हजुर कोही चोखो त देख्दिनँ मैले। अब यही अहिले तपाईँको यही अहिलेको सरकार, यही सरकारमा मन्त्री बनाउनलाई कत्रो पैसाको चलखेल भयो भन्ने सुनियो। त्यो कुराहरू त अब के कसरी भयो कस्तो भयो भन्ने कुरो त्यो तपाईँहरूले एउटा पत्ता लगाउने भन्ने कुराहरू पनि हो, होइन। त्यो कुराहरूमा तपाईँहरूले पनि गर्नुहोस्। र युवा भनिसकेपछि हो, युवा चाहिन्छ, युवालाई पनि स्थान दिनुपर्छ, राजनीति युवाले पनि गर्नुपर्छ। पुराना दलका पुराना नेताहरू मात्रै भए भन्ने कुराहरू भयो। हिजो त्यो रवि लामिछाने भन्ने मान्छे कारागारमा बस्दाखेरि आफ्नो सभापति चाहिँ नछोड्ने है। सुन्नु न, यहाँनिर कस्तो बडो हास्यात्मक कुरा छ क्या। उहाँ कारागारमा बस्दाखेरि पनि मैले चाहिँ सभापति छोड्दिनँ भन्न चाहिँ उहाँले सुहाउने होइन। अब तपाईँको पार्टीले केपी शर्मा ओलीलाई अध्यक्ष भनेर दोहोऱ्याउँछ भनेपछि त्यो पार्टीको कार्यकर्ताले, पार्टीका प्रतिनिधिहरूले त चुनेर न हुनुभएको हो नि त। अनि उहाँलाई चाहिँ बहिष्कार रे, अब प्रधानमन्त्री नभन्ने रे। फेरि पनि प्रधानमन्त्री केपी ओलीलाई नै बनाउने हो हामीले, फेरि केपी ओलीलाई बनाउने हो, प्रधानमन्त्री पनि केपी ओलीलाई बनाउने हो होइन। सरकार पनि नेकपा एमालेकै सरकार बन्छ। चुनावपछि लेखेर राख्नुहोस्, संसद पुनर्स्थापना हुन बित्तिकै त्यो त अटोमेटिक अझ हुने नै भइहाल्यो होइन। त्यो भएको भएर अब यी ठग र नयाँ अनुहार भनेका मान्छेहरूको यिनीहरूले चाहिँ होइन हामी चाहिँ चोखो, हामीले चाहिँ देश बनाउँछौँ, यिनी पुराना दलकाले गराउन सक्दैनन् भन्ने कुराहरू, यो धोस, यो भ्रम हामीलाई छर्कन आवश्यक छैन। हामी कहाँ पनि युवा छन्, हाम्रो पार्टीमा पनि जेन्जी छन्। जेन्जी नभएको को छ र? घरै पछि जेन्जी छ, हाम्रोमा जेन्जी छैनन्। जेन्जीले गरे हो हिजो आन्दोलन, जेन्जीले नै गरे हो। जेन्जीले के रवि लामिछानेलाई जेलबाट कारागारबाट निकाल्नुपर्छ भनेर जेन्जीको आन्दोलन हो? जेन्जीको सर्वोच्च जलाउने जेन्जीको आन्दोलन हो? जेन्जीको संसद भवन जलाउने त्यो जेन्जीको ऊ हो होइन नि। जेन्जीको त के हो खास? भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा। हस्, धन्यवाद हजुर।